जघन्य कसुरमा बाहेकका जति पनि त्यो कानुनको विवादमा परेका चाहिँ जति पनि बालबालिका हुन्छन् उनीहरू
एउटा बाल अनुकूल न्यायको हक र दोस्रो best interest of the child.
सुधार गृहबाट बाहिरिने बालबालिकाहरूको पुनर्स्थापना, पुनर्मिलन तथा समाजीकरणको लागि
अपराध मान्छेले सोचेर जानेर कुनै वयस्कले पनि गर्दैन, यो एक्सिडेन्ट जस्तै हुन्छ।
जघन्य अपराधभन्दा अलिकति सामान्य अपराधको बालकहरू छ, बालबालिकाहरू छ, उहाँहरूले चाहिँ बाहिर निस्किँदाखेरि सो त
सिद्धान्त चाहिँ हामी कुरा गर्छौँ तर व्यवहार त चाहिँ हामी कहाँनिर छौँ त?
बालबालिकालाई चाहिँ अपराधीको संज्ञा दिनु हैन, बालबालिकालाई चाहिँ
हामीले बालबालिका सम्बन्धी ऐनको दफा 78 हेर्दै गर्दाखेरि त्यहाँभित्रको तोडफोडको कारणले गर्दाखेरि केही अङ्गभङ्ग भयो, कसैको मृत्यु भयो भनेदेखि त्यसको चाहिँ क्षतिपूर्तिको विषयमा के छ?
अभिभावकविहीन बालबालिकाको दायित्व वहन चाहिँ राज्यले गर्नुपर्छ।
भैरवाको बाल सुधार गृहको अवस्थामा हाम्रो यहाँ समितिमा धेरै छलफल भयो। योभन्दा पहिलाका हिजोको बालबालिका सम्बन्धी ऐन लिएर आउँदै गर्दा, हिजोको मुलुकी ऐनलाई खारेज गरेर नयाँ मुलुकी ऐन ल्याउँदै गर्दा हामीले ल अफ कन्सेन्ट।
मोरङमा 50 जनाको क्षमता छ तर अहिले झन्डै 250 या त 52 जना चाहिँ बसिरहनु भएको छ भनेपछि बाल बच्चालाई अब रिहा गर्दै गर्दाखेरि बाल सुधारबाट ल जिम्मा लिन आऊ भनेर।
बाल सुधार गृहको विषयमा चाहिँ म यो मन्त्री हुँदादेखि नै पहिलेदेखि नै मलाई अलिकति जिज्ञासाको विषय चाहिँ रहेको थियो।
हामीले अस्ति पाएको सुझाव तथा सिफारिस र निष्कर्ष परिच्छेद 3 को चाहिँ 1 को अन्तिम बुँदामा चाहिँ सुधार गृहबाट बाहिरिने बालबालिकाहरूको पुनर्स्थापना, पुनर्मिलन तथा समाजीकरणको लागि छुट्टै राष्ट्रिय कार्ययोजना तर्जुमा गरी नतिजामूलक ढङ्गबाट कार्यान्वयन गर्ने नीति ल्याउनुपर्छ भनेको छ। अलिकति भेग छ स्टेटमेन्ट चाहिँ है, अलिकति औपचारिकतामा मात्रै सीमित हो कि भन्ने जस्तो चाहिँ मैले बुझेँ। किनभने कस्तो खालको ल्याउने त, खै त एक्सन प्लान त होइन। यो चाहिँ एउटा पूर्णमिलन भनेको चाहिँ एउटा आवश्यक कुरा हो भन्ने हिसाबको भाष्य मात्रै बनाउनको लागि चाहिँ हामीले प्रतिवेदनमा चाहिँ पूर्णमिलन भन्ने शब्दलाई चाहिँ ल्याएका छौँ, तर कसरी ल्याउने भन्ने कुरामा चाहिँ हामीले बढी भूमिका खेलेका छैनौँ र जोड पनि दिएका छैनौँ। त्यही भएर चाहिँ हामीले पूर्णमिलन भन्ने विषयलाई सोसल रिहेबिलिटेसनको प्रोसेसलाई चाहिँ कसरी संस्थागत गर्ने, त्यो संस्थागत गर्नको लागि चाहिँ हामीले अहिले भएको नीतिमै लिएर आउने कि छुट्टै नीति लिएर आउने हैन। यो जुन हाम्रो 2075 सालको जुन एउटा नीति छ त्यो नीतिमै समावेश गरेर ल्याउँदाखेरि प्रभावकारी हुन्छ कि छुट्टै नै नीति ल्याउनुपर्छ? मेरो विचारमा चाहिँ छुट्टै नीति ल्याउनुपर्छ। छुट्टै नीति ल्यायो भने चाहिँ हामीले सोसल रिहेबिलिटेसन को एउटा प्रक्रियालाई चाहिँ अझ चुस्त दुरुस्त तन्दुरुस्त रूपमा चाहिँ अगाडि लिएर जान सक्छौँ भन्ने चाहिँ मलाई लागिरहेको छ। यति भन्दै चाहिँ म एउटा नेल्सन मण्डेलाको एउटा एकदमै महत्त्वपूर्ण कोटलाई पनि यहाँ राख्न चाहन्छु। कुनै पनि समाजको आत्मा कस्तो छ भन्ने कुराको सबैभन्दा स्पष्ट प्रतिबिम्ब त्यसले आफ्नो बालबालिकासँग कस्तो व्यवहार गर्छ भन्नेबाट देखिन्छ। त्यही भएर बालबालिकालाई चाहिँ अपराधीको संज्ञा दिनु होइन, बालबालिकालाई चाहिँ एउटा अपराधी नै हो उहाँहरूले चाहिँ होइन, उहाँहरूलाई चाहिँ एउटा सहजीकरण गर्नको लागि चाहिँ र सहजीकरण गर्नको लागि चाहिँ तपाईँ हामी कसैको पनि जिम्मेवारी हुँदैन, उहाँहरू नै चाहिँ एउटा उहाँहरूलाई नै सिकाउनुपर्छ, बुझाउनुपर्छ भन्ने विषयवस्तुहरू भनेको चाहिँ अलिकति मलाई चाहिँ आध्यात्मिक रूपमा पनि र बालबालिकाको अधिकारको ठाउँमा उभिएर हेर्दाखेरि पनि अलिकति उचित चाहिँ लागेको छैन। धन्यवाद।
धेरै पूर्ववक्ता मान्ने साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र यो कुराहरू सुन्दै गर्दाखेरि एउटा चाहिँ यो जो बाल विजयकर्ता हुनुहुन्छ उहाँहरूको पुनर्स्थापनाको कुरा धेरै उठेको छ र यो पुनर्स्थापनाको कुरा उठ्दै गर्दाखेरि आएकै कुराहरूमा मेरो समर्थन जनाउँदै यसमा एउटा कुरा अलिकति अगाडि पनि उठेको थियो, जस्तो डिक्रिमिनलाइजेसनको कुरा अथवा डिक्रिमिनलाइजेसन भनेर भन्दै गर्दाखेरि कुनै पनि बालबालिकाले अब हामीले जस्तो अपराध त भनेर भन्दैनौँ, अपराध नभन्दै गर्दाखेरि हामीले कानुनको विवादमा परेका बालबालिका भनेर भन्छौँ। त्यसरी कानुनको विवादमा परेका बालबालिकाले एउटा चाहिँ सुधार गृहमा बसेर जुन सजाय भोगिराखेका छन् उनीहरू भोलि त्यहाँबाट निस्किसके पछाडि पनि फेरि अब त्यो जिन्दगीभरि त्यही आफूले चाहिँ के कानुनको विवादमा आफूले चाहिँ के चाहिँ आफूले चाहिँ कसुर गरे, त्यो कसुरको कारणले गर्दाखेरि उनीहरू भोलिको दिनमा आफूले केही जागिर गर्ने हो, उनीहरूले केही रोजगारीको अवसरका लागि पनि उनीहरूले अप्लाई गर्ने हो भने त्यसका लागि उनीहरू त्यसको लागि डिस्क्वालिफाइड हुने भए। त्यो डिस्क्वालिफाइड नहुनको लागि अब जस्तो मैले एउटा चाहिँ भारतको उदाहरण हेर्दै थिएँ, भारतको उदाहरण।
हेर्दै गर्दाखेरि उनीहरूको एउटा जुभेनाइल जस्टिस एक्ट 2015 सर्टकटमा भन्दाखेरि त्यसको चाहिँ दफा 24 त्यहाँ हेर्दै गर्दाखेरि उनीहरूको जघन्य कसुरमा बाहेकका जति पनि त्यो कानुनको विवादमा परेका चाहिँ जति पनि बालबालिका हुन्छन् उनीहरू त्यो सुधार गृहबाट निस्किसके पछाडि उनीहरूले कुनै पनि जागिरको लागि त्यो अयोग्य नहुने, डिस्क्वालिफाइड नहुने गरेर चाहिँ त्यो भारतमा एउटा कानुनी प्रावधान रहेछ। त्यो दफा 24को 1 सँगसँगै दफा 24को फेरि उपदफा 2 हेर्दै गर्दाखेरि त्यही भारतकै जुभेनाइल जस्टिस एक्ट हेर्दै गर्दाखेरि त्यहाँनिर त्यो एउटा चाहिँ अयोग्यता सम्बन्धी त्यो अयोग्य नहुने कुरा भयो। सँगसँगै उनीहरूको विषयमा जति पनि त्यो तथ्य हुन्छ, जति पनि रेकर्ड हुन्छ, त्यो रेकर्ड पनि हटाउनको लागि त्यहाँको बोर्डले आदेश दिन सक्ने पनि अधिकार रहेछ। भनेपछि हाम्रोमा पनि एउटा जघन्य कसुरमा अथवा चाहिँ जघन्य चाहिँ कसुरमा कोही व्यक्ति, कोही बालबालिका त्यो सुधार गृहमा पुगेको छ भने त्यो उसको लागि अन्यथा भयो। त्योभन्दा बाहेकका एउटा चाहिँ सामान्य कसुरमा एउटा कोही बालबालिका त्यो सुधार गृहमा बसेको छ र त्यो सुधार गृहबाट भोलि निस्किँदै गर्दाखेरि पनि जुन त्यो हाम्रो अयोग्यताको हामीले जुन ट्याग लगाउँछौँ त्यो ट्याग लगाउनबाट चाहिँ हामीले हटाउने गरेर हाम्रो बालबालिका सम्बन्धी ऐनमा पनि हामीले संशोधन गऱ्यौँ भनेदेखि साँच्चै भोलिको दिनमा जसरी हामीले चाहिँ एउटा बालबालिकालाई पुनर्स्थापनाको कुरा गरेका छौँ, समाजमा भोलि उसले अब हामीले त्यहाँ पढाउने सिकाउने पनि भनेर भनिराखेका छौँ, त्यहाँबाट पढेर सिकेर गइसकेको बालबालिका फेरि भोलि रोजगारीको लागि अयोग्य नहोस् भन्नेतर्फ पनि हामीले ध्यान पुर्याउनु पर्छ होला। त्यसकारणले अब त्यो एउटा अयोग्यता सँगसँगै भोलिको दिनमा त्यो बालबालिकाको एउटा चाहिँ गोपनीयताको कुरा पनि आउँछ। हामीले बालबालिका सम्बन्धी ऐनको दफा 78 हेर्दै गर्दाखेरि गोपनीयता कायम राख्नुपर्ने भन्ने प्रावधान त छ। त्यो गोपनीयता कायम राख्नुपर्ने प्रावधान के को हकमा लागू भएको छ भने त्यो मुद्दा विचाराधीन भएको अवस्थामा त्यो बालबालिकाको चित्र अथवा चाहिँ त्यो बालबालिकाको बारेमा चाहिँ बाहिर सूचना चाहिँ सार्वजनिक गर्न नहुने भनेर त्यसरी गोपनीयताको एउटा चाहिँ व्यवस्था हामीले राखेका छौँ। तर त्यो कुन हदसम्म लागू छ भन्दाखेरिमा त्यो मुद्दा विचाराधीन भएको हदसम्म लागू छ। त्यसकारणले अब त्यो जघन्य अथवा चाहिँ त्यो जघन्य कसुरभन्दा बाहेकका बालबालिकाको हकमा उनीहरूको त्यो गोपनीयताको विषयमा पनि हामीले मुद्दा विचाराधीन हुँदा होइन कि भोलिको दिनमा त्यो मुद्दा टुङ्गो लागिसके पछाडि पनि उनीहरू सुधार गृहमा रहिरहँदा पनि उनीहरूको जुन तथ्याङ्क छ, उनीहरूको बारेमा जुन चाहिँ एउटा चाहिँ परिचय छ, त्यसलाई चाहिँ हामीले उनीहरूको त्यो गोपनीयताको हकलाई पनि थप संरक्षण गर्ने गरेर हामीले यो बालबालिका सम्बन्धी ऐनमा हामीले संशोधन गऱ्यौँ भनेदेखि त्यो जुन हामीले एउटा चाहिँ समाजमा पुनर्स्थापित हुने कुराहरू जुन उनीहरूले एउटा बाल विजयकर्ताको रूपमा सुधार गृहमा बस्दै गर्दाखेरि साँच्चै उनीहरू सुधारिएर भोलि बाहिर निस्किँदै गर्दाखेरि पनि अब म सुधारिएँ, अब एउटा चाहिँ सामान्य नागरिक, एउटा चाहिँ अरू अन्य नागरिक जस्तै म सक्षम छु, म सुधारिएको छु, मलाई मेरो चाहिँ गल्ती महसुस भयो, अब आइन्दा म यस्तो गर्दिनँ, म समाजमा सुधारिएर काम गर्छु भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो कुरालाई एउटा चाहिँ हामीले कानुनबाटै एउटा चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ भनेदेखि पक्कै पनि यो सुधार गृहको जुन मोटो छ त्यो मोटोलाई, त्यो उद्देश्यलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ होला। एउटा कुरा त्यो भयो। त्यस पछाडि अर्को कुरा भनेको जस्तो अहिले सुधार गृहबाट कतिजना व्यक्तिहरू निस्किनु भएको छ त, निस्किसके पछाडि उहाँहरूले के गर्दै हुनुहुन्छ त्यो विषयमा हामीले फलोअप के गर्छौँ, त्यो विषयमा डाटाबेस के छ। जस्तो एउटा बिरामी अस्पतालबाट ऊ निको भएर बाहिर निस्किँदै गर्दाखेरि पनि त्यो अस्पतालले 6 महिना पछाडि फलोअपमा आउनुहोस्, 1 वर्ष पछाडि फलोअपमा आउनुहोस्, 2 वर्ष पछाडि फलोअपमा आउनुहोस् भनेर त्यो अस्पतालले बोलाउने भनेको फेरि त्यो रोगको त्यो सङ्क्रमणबाट उहाँहरू फेरि ग्रसित हुन सक्नुहुन्छ कि अथवा उहाँहरूले खानपानमा ध्यान दिनुभएको छ कि छैन कि भनेर त्यसरी त्यो चेक जाँचको लागि उहाँहरूले 6 महिना पछाडि 1 वर्ष पछाडि बोलाउने हो। त्यस्तै सुधार गृहबाट निस्किएकाहरूले के गरिराखेका छन् भन्नेमा हामीसँग चाहिँ डाटाबेस छ कि छैन कि, उनीहरूको अध्ययन गर्नको लागि हामीले छुट्टै समिति बनाएका छौँ कि छैनौँ कि, त्यो सुधार गृहबाट निस्किएका बालबालिकाको हकमा हेर्ने गरेर हामीले त्यो एउटा नियामक निकाय पनि हामीले व्यवस्था गर्नुपर्छ होला। यदि छैन भने, छ भने त्यसलाई अझै व्यवस्थित बनाऊ, छैन भनेदेखि चाहिँ त्यसको पनि हामीले चाहिँ व्यवस्था गर्न सक्यौँ भनेदेखि त्यो त्यहाँबाट निस्किएका बालबालिकाले पनि थप आपराधिक गतिविधिमा संलग्न भएका छन् कि छैनन् भन्नेतर्फ पनि हामीले हाम्रो ध्यान पुर्याउन सक्छौँ होला। त्यो सुधार गृहको एउटा चाहिँ जुन उद्देश्य छ त्यो उद्देश्यले त्यसबाट पनि एउटा चाहिँ पूर्ण हुन्छ होला। त्यस पछाडि अर्को भनेको जस्तो एउटा त्यो 18 वर्ष मुनिका र 18 वर्ष बाहिर त्यो भित्रका र 18 वर्ष कटेकालाई चाहिँ हामीले छुट्टै राख्ने गरेर तयारी त गरेका रहेछौँ, नुवाकोटमा पनि हामीले राखेका रहेछौँ होइन, भनेको दुई ठाउँमा हामीले राखेका रहेछौँ। तर त्यो राख्दै गर्दा पनि सचिवज्यूले भन्नुभयो, सहसचिवज्यूले भन्नुभयो कि अदालतले फेरि त्यहीँ पठाउँछ, त्यहीँ पठाइराखेको छ, अप्ठ्यारो अवस्था छ भन्ने भयो। भनेपछि हामीले अदालत प्रशासनसँग पनि समन्वय गर्ने हो कि फैसला गर्दै गर्दाखेरि यो फैसला गर भनेर भन्न मिलेन, तर पठाउने कुरामा त्यो व्यवस्थापकीय पाटोमा त हाम्रो कानुन समितिले निर्देशन दिन सक्छ नि त। भनेको बाल 18 वर्ष कटेकालाई चाहिँ सुधार गृहमा त्यो जुन पठाउने अथवा 18 वर्ष कटेकालाई त पठाउने कुरा भएन, तर पनि त्यो जुन मुद्दा विचाराधीन हुँदै गर्दाखेरि 18 वर्ष कट्यो भने फेरि त्यही सुधार गृहमा पठाउने अथवा अन्यथा पठाउने, त्यस विषयमा पनि त्यो व्यवस्थापकीय पाटोमा हामीले निर्देशन कतै दिन सक्छौँ कि त्यो विषयमा पनि हामीले विचार पुर्याउँछौँ। सँगसँगै अर्को जस्तो निर्देशन दिन सक्ने भनेको त्यही अब अदालतबाट चाहिँ फैसला हुन चाहिँ ढिलाइ किन भइराखेको छ बालबालिकाको विषयमा। जस्तो बाल अदालतको कुरा हामीले गरेका छौँ, सँगसँगै बाल अदालत नभएको ठाउँमा बाल इजलास गठन गर्ने भनेर पनि भनेका छौँ। भनेपछि त्यो बाल इजलास र बाल अदालतको विषयलाई पनि अझै हामीले चाहिँ अझै व्यवस्थित बनाउने, अझै चाहिँ त्यसलाई चाहिँ छिटो छरितो तरिकाले मुद्दाको छिनोफानो गर्ने, ताकि एउटा कुनै पनि जस्तो त्यो अब कानुनको विवादमा परेर कुनै बालबालिका मुद्दा विचाराधीन हुँदै गर्दाखेरि चाहिँ हिरासतमा बसेको छ, तर भोलिको दिनमा उसले सफाइ पायो भनेदेखि, उसले साँच्चै गल्ती गरेको रहेनछ भनेदेखि भोलि त्यहाँबाट निस्किँदै गर्दाखेरिको उसको मनोविज्ञान के हुन्छ। त्यस कारणले गर्दाखेरि यो बालबालिका सम्बन्धी मुद्दालाई अझै छिटो छरितो समाधान गर्नतर्फ पनि हामीले समितिको तर्फबाट अदालत प्रशासनसँग हामीले त्यो एउटा छलफल गर्नुपर्छ होला। एउटा भनेको यो 18 वर्ष मुनिका र 18 वर्ष कटेकालाई चाहिँ के गर्ने भन्ने विषय, सँगसँगै यो बालबालिकाको मुद्दालाई छिटो छरितो टुङ्ग्याउने विषयमा। सँगसँगै अर्को तेस्रो बुँदा एउटा हामीले यो बाल सुधार गृहको व्यवस्थापनको जिम्मा भनेको गैर सरकारी संस्थालाई पनि दिन सक्ने भन्ने कुरा छ। अगाडि पूर्ववक्ता मान्यज्यूहरूले पनि राख्नु भएको छ। यो भएको रिसोर्सलाई हामीले युटिलाइज गर्न सक्छौँ, तर अहिले पनि गैर सरकारी संस्थाहरूले यदि बाल सुधार गृहको जिम्मा, बालबालिकाको जिम्मा लिइराखेका छन् भने त्यसको एकाउन्टेबिलिटीलाई पनि हामीले ध्यान दिनुपर्छ होला। भनेको त्यहाँभित्र के भइराखेको छ, त्यहाँभित्र फन्ड आउँछ होला, त्यो फन्ड आउँदै गर्दाखेरि त्यो फन्डको पनि कतिको पारदर्शिता छ, त्यो फन्डको जवाफदेहिताका कुराहरू, त्यो फन्ड, त्यो बाल सुधार गृह जुन चाहिँ गैर सरकारी संस्थाहरूले जिम्मामा लिएका छन् त्यसलाई नियमन गर्ने नियामक निकाय को हो होइन, यसतर्फ पनि हामीले हाम्रो कानुनी व्यवस्थामै एउटा चाहिँ थर्ड पार्टी अडिट अथवा थर्ड पार्टी भन्दै गर्दाखेरि सरकारकै तर्फबाट नियमनको कुराहरूलाई थप व्यवस्थित बनाउन सक्यौँ भनेदेखि जुन बाल सुधार गृहको सरकारले नै जिम्मेवारी लिनुपर्ने बाध्यता छ त्यसबाट ऐनले नै दिएको व्यवस्थालाई हामीले अझै थप व्यवस्थित, थप सहजीकरण गर्न सक्छौँ होला। यसतर्फ पनि हामीले ध्यान पुर्याउन हामी समिति मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै अर्को भनेको जस्तो त्यो बाल सुधार गृहभित्र भएका झडपको कारणले गर्दाखेरि होला अथवा त्यहाँभित्रको तोडफोडको कारणले गर्दाखेरि केही अङ्गभङ्ग भयो, कसैको मृत्यु भयो भनेदेखि त्यसको चाहिँ क्षतिपूर्तिको विषयमा के छ, परिवारले कहाँ गएर चाहिँ क्षतिपूर्ति गर्न पाउने, अब क्षतिपूर्ति माग गर्न पाउने अवस्था छ कि छैन कि होइन। अब त्यो भित्रको उपचारको व्यवस्था त हामीले हेर्छौँ होला, हेर्नै पर्यो। सँगसँगै क्षतिपूर्तिको विषयमा जुन एउटा कन्स्टिट्युसनल रिमेडीको कुरा छ, त्यो रिमेडीका कुराहरूलाई पनि हामीले ध्यान दिन सक्यौँ भनेदेखि त्यो पनि कतै छुटेको हो कि भन्ने चाहिँ मलाई लाग्यो। मैले राख्नुपर्ने कुराहरू यति नै छ। र भन्दै गर्दाखेरि जो टुङ्ग्याउँदै गर्दाखेरि हामीले एउटा जुवेनाइल जस्टिसमा पढ्दै गर्दाखेरि प्रिन्सिपल अफ प्यारेन्ट्स प्याट्री अथवा राज्य चाहिँ बालबालिकाको अभिभावक हो भनेर हामीले पढ्छौँ। साँच्चै राज्य चाहिँ बालबालिकाको अभिभावक हो भन्ने कुरा एउटा चाहिँ हामीले बाहिर साधारण एउटा चाहिँ बालबालिका सँगसँगै जुन सुधार गृहमा रहेका बालबालिकाले पनि त्यो बालबालिका हाम्रो चाहिँ एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ राज्य छ भन्ने कुरा चाहिँ त्यो अनुभूति हुने गरेर चाहिँ हामीले काम गर्न सकियोस्। हस्, धन्यवाद।
उपसमितिका संयोजक र सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिवेदनको पेज नम्बर 11, 12 र 13 मा उल्लेखित विवरण ज्यादै महत्त्वपूर्ण छ। यसमा मेरो एउटा सानो सुझाव छ। बालबालिकाको जातिगत विवरण पनि समावेश गर्न आवश्यक जस्तो लाग्छ मलाई। यसले गर्दा कुन समुदायको, कुन वर्गको र कुन जातको बालबालिकाहरू बढी अपराधमा संलग्न हुने र कुन परिवेशमा हुर्केको भन्ने जानकारी लिने र बालबालिकाको अभिभावकहरूका आर्थिक, सामाजिक, शैक्षिक अवस्था जानकारी र अपराधको मूल कारण र बालबालिकालाई अपराध गर्न रोक्नबाट आवश्यक रणनीति तयार गर्न सजिलो हुनेछ र सो विवरण समावेश गर्न सुझाव दिन चाहन्छु। र अर्को चाहिँ के छ भनेपछि बालबालिकाको अपराध संलग्न हुने वातावरण बन्नुमा उनीहरूको अभिभावकहरूको भूमिका र जिम्मेवारी पनि महत्त्वपूर्ण हुने भएकोले अभिभावकहरूका लागि के गर्न सकिन्छ भन्ने सुझाव पनि थप्न प्रतिवेदनमा आग्रह गर्न चाहन्छु। धन्यवाद।
बाट रिहा भएका बालबालिकाको शिक्षा, रोजगारी, सिपको उपयोग तथा समाजमा सम्मानपूर्वक पुनः सामाजिकीकरण सुनिश्चित गर्न प्रभावकारी पुनर्स्थापना तथा सहायता कार्यक्रम सञ्चालन गर्नुपर्दछ भन्ने जुन बुँदा छ, यसमा अभिभावक भएका बालबालिकाहरूलाई पनि अभिभावक लिन नआएका भन्ने कुरा चाहिँ सरले अघि यहाँ बताउनु भएको छ। भनेपछि बाल विजयकर्ता भन्छौँ हामी, उहाँहरू अपराधी होइन। अपराध मान्छेले सोचेर जानेर कुनै वयस्कले पनि गर्दैन, यो एक्सिडेन्ट जस्तै हुन्छ। र बालबालिकालाई हामीले यदि त्यसरी अपराधीको रूपमा हेर्दैनौँ भन्ने कुरा चाहिँ परिवारभित्र र समाजभित्र पनि त्यो कुरा जगाउनु चाहिँ आवश्यक हुन्छ। र त्यो नभएकै कारणले अभिभावकहरू चाहिँ त्यो चाहिँ अपराधी नै हो भन्ने दृष्टिकोण आफ्नो भएकै कारणले लिन आउनु भएन। अब अभिभावक हुने बालबालिकाको सन्दर्भको विषय त यो प्रतिवेदनमा धेरै ठाउँमा आयो, तर अभिभावकै नहुने बालबालिकाहरू छन्। जस्तै अभिभावकविहीन बालबालिकाको दायित्व वहन चाहिँ राज्यले गर्नुपर्छ भन्ने सन्दर्भमा पनि यहाँ अलि अलि बुझेँ मैले। त्यस्ता बालबालिकाको लागि केही सहजीकरण गरेको राज्यसँग तपाईँहरूसँग प्रतिवेदनमा डेटा भएको भए हामीले पनि जानकारी पाउँथ्यौँ कि त्यस्ता बालबालिकालाई चाहिँ स्थानीय तह समाजको जिम्मा लगाउँदाखेरि उहाँहरूले दायित्व बोध र वहन गर्नुभएको छ त? त्यस्ता बालबालिकाहरू चाहिँ कहाँ जान्छन्, कस्तो जोखिममा उनीहरूले त्यस्तो जीवन बिताएका होलान्? र अर्को कुरा चाहिँ मैले उहाँहरूको सन्दर्भलाई चाहिँ मुख्य गरेर प्रतिवेदनमा आउनु पर्थ्यो, आएन। अर्को कुरा चाहिँ समस्याहरू धेरै आयो प्रतिवेदनमा। अस्ति हाम्रो बाल सुधार गृहमा अनुगमन अवलोकन गर्ने मान्यज्यूहरूले पनि थुप्रै यहाँ सहसचिवज्यूले प्रस्तुत गर्दै गरेको प्रतिवेदनमा 0% भनेर पनि कति त मान्यज्यूहरूले भन्नुभएको छ, केही देखिएन भन्नुभएको छ। यहाँ सुझावको हिसाबले हेर्दाखेरि सैद्धान्तिक पक्ष चाहिँ थुप्रै देखियो र यस्तो प्रतिवेदन आउँदा व्यवहारिक पक्षलाई नै इङ्गित गरेर आउन सक्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सबै कुरा लगभग आइसकेको छ। पूर्ववक्ता मान्यज्यूहरूले पनि एकदमै आफ्नो जिज्ञासाहरूदेखि लिएर सुझावहरू एकदमै राम्रो तरिकाले दिइसक्नु भएको छ र सँगसँगै मेरो कुरा त कति धेरै मनिष मान्यज्यूसँग मिल्यो, मैले धेरै कुरा बोल्नै परेन। मलाई पनि त्यस्तो लाग्छ, मनिष मान्यज्यूले भनेकै कुरासँग जोड्दै हामीले बाल विजयकर्ता नाम दियो होइन, बाल सुधार गृहमा राख्यो, त्यसपछि उहाँहरू छुट्दाखेरि चाहिँ पुलिस रिपोर्टमा उहाँहरू चाहिँ क्लियर देखिनुहुन्न। क्लियर नदेखिँदै गर्ने क्रममा उहाँहरूले अब 5 वर्ष, 10 वर्ष, 2 वर्षको आफ्नो समय अवधि तोकिएको फुलफिल गरेर बाहिर निस्किँदा त उहाँहरूलाई इन्ट्रेस्ट भयो, ओहो सरकारी कर्मचारी हुँदाखेरि त अझ राम्रो हुँदो रहेछ भनेर उहाँहरूलाई मनमा एउटा इच्छा जाग्यो। सरकारी जबको लागि अप्लाई गर्नु पर्यो भने उहाँहरू इलिजिबल हुनुहुन्न। अब इलिजिबल किन हुनुहुन्न, कसरी हुनुहुन्न, त्यो त्यतातिर नजाम, किन भएन, किन गराएन, पहिलाको सरकार हुँदाखेरि किन बाल विजयकर्तालाई चाहिँ यति दमनमा राखियो, उहाँहरूको बाल अधिकार नै किन कसरी हनन गरियो, यतिर नजाम। अब हामीहरूले चाहिँ जति सक्यो जति छिटो यसलाई चाहिँ पोसिबल छ है, तपाईँहरू बाहिर गएपछि पनि तपाईँहरूको जिन्दगी छ, जिन्दगी मात्रै नभएर बाहिर गएर तपाईँहरू सरकारी कर्मचारीहरू बन्न सक्ने क्यापेबलको मान्छे हुनुहुन्छ भने त्यसमा पनि तपाईँलाई कुनै पनि यो चिजले चाहिँ रोक लाउँदैन भनेर यो हाम्रो केसको चाहिँ क्याटेगोरी गरेर जुन जघन्य अपराधभन्दा अलिकति सामान्य अपराधको बालकहरू छ, बालबालिकाहरू छ, उहाँहरूले चाहिँ बाहिर निस्किँदाखेरि स्वत कुनै पनि अवरोध नभएर सरकारी कर्मचारी बन्न इच्छा भएको व्यक्तिहरूले चाहिँ सजिलै सहज तरिकाले सरकारी जागिर पनि खान सक्ने तरिकाले चाहिँ अबको कानुन निर्माण हुनुपर्छ भन्ने धारणा राख्छु। धन्यवाद।
बाल सुधार गृहको विषयमा प्रतिवेदनको विषयमा छलफल गरिरहेका छौँ र अर्को भनेको यो बाल अनुकूल न्याय कसरी हामीले सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा नै हामीले छलफल गरिरहेको विषय हुँदै गर्दाखेरि हामी सैद्धान्तिक रूपमा दुईटा विषयमा बसेर यसमा छलफल गरिरहेका छौँ जस्तो मलाई लाग्छ। एउटा भनेको बालबालिकाको संविधानले प्रत्याभूत गरेको बाल अनुकूल न्यायको हक, जुभिनाइल फ्रेन्डली जस्टिस सिस्टम भन्छ त्यसलाई, र अर्को भने चाहिँ बालबालिकाको सर्वोत्तम हितको विषयमा हामी यी दुईटा सैद्धान्तिक अवधारणामा बसेर राज्य चाहिँ अभिभावक, प्यारेन्ट्स प्याट्री है, राज्य चाहिँ अभिभावक हुन्छ र दुईटा विषयमा बसेर हामीले छलफल गर्छौँ, हाम्रा नीति नियम कानुन बनाउँछौँ भनेर हामी छलफल गरिरहेका छौँ। एउटा बाल अनुकूल न्यायको हक र दोस्रो best interest of the child. अब best interest of the government होइन, best interest of the victim पनि होइन, बेस्ट इन्ट्रेस्ट अफ the चाइल्डको कुरा गर्दै गर्दाखेरि हामी दुईटा यी सैद्धान्तिक अवधारणामा बसेर हाम्रा राज्यका नीति नियम कानुन कार्यान्वयन तर्जुमा सबै गर्छौँ र बालबालिकाको सर्वोत्तम हितमा हुने गरेर बाल अनुकूल न्यायका लागि हामीले हाम्रा नियम कानुनहरू बनाइरहेका छौँ। मलाई लाग्छ दुईटा मात्रै कुरा गऱ्यो भने बाल सुधार गृहको धेरै समस्या समाधान हुन्छ होला जस्तो लाग्छ। एउटा भनेको बाल सुधार गृहको जुन भौतिक अवस्था छ त्यसको स्तर उन्नति गर्यो भने धेरै हदसम्मको चाहिँ समस्या समाधान हुन्छ। जस्तो भैरवाको बाल सुधार गृहको अवस्थामा हाम्रो यहाँ समितिमा धेरै छलफल भयो। योभन्दा पहिलाका संसदीय चुनाव मार्फत हुने समितिहरूका छलफलमा पनि धेरै छलफल भयो, छलफल मात्रै भयो, निष्कर्ष भएन। त्यही भएर यसमा सुधार गर्न सकिएन भने त्यसको औचित्य नै छैन जस्तो लाग्छ। त्यही भएर बाल सुधार गृहको भौतिक स्तर उन्नति नै हो पहिलो प्राथमिकता। दोस्रो भनेको बालबालिकालाई विशेष गरेर दैनिक रूपमा हामीले दिने जुन कानुनको द्वन्द्वमा परेका बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई बाल सुधार गृहमा बस्दै गर्दाखेरि हामीले उहाँहरूको पौष्टिक आहारको अधिकार पनि छ भनेर राज्यले रिकग्नाइज गर्नु पर्यो। त्यसका लागि अब हामीले दिनको 80 रुपैयाँ र दिनको 700 ग्राम चामल र अन्न दिएर त्यसले उहाँहरूको हक अधिकार सुनिश्चित हुन्छ कि हुँदैन भनेर हामी यति रूपमा हेऱ्यौँ भने मलाई लाग्छ हामीले म्याक्सिमम् धेरै समस्याहरू समाधान गर्न सक्छौँ होला। अरू त नीतिगत कुराहरू बढी हुन्छन् जस्तो मलाई लाग्छ। हामीले यो प्रतिवेदनमा कुरा गर्दै गर्दाखेरि हामीले धेरै संशोधनहरू हामीले प्रारम्भिक रूपमा मस्यौदामा भएको विषयमा धेरै रूपमा हामीले संशोधन गरिरहेका छौँ, पटक पटक छलफल गरिरहेका छौँ। मैले पनि अब अस्तिको समय सभापतिज्यूले थप गरिसक्दाखेरि केही संशोधनहरू पनि अब यो हाम्रो प्रतिवेदनमा मैले प्रस्ताव पनि गरेको छु। त्यसमा चाहिँ मलाई लाग्छ अब मन्त्रीज्यू पनि यहाँ हुँदै गर्दाखेरि हामीले अब बन्ने कानुनहरूमा भोलिका दिनमा बालबालिका सम्बन्धी ऐनहरूमा संशोधन हुँदै गर्दा बाल सुधार गृहको हकमा त हामीले छुट्टै कानुन पनि ल्याउँ कि भनेर पनि प्रस्ताव गर्न खोज्दैछौँ। यो हुँदै गर्दाखेरि मलाई लाग्छ केही कुराहरूमा अझै नीतिगत रूपमा र कानुनी रूपमा स्पष्टता भयो भने झन् सहिलो हुन्थ्यो। एउटा भने चाहिँ हामी बालबालिकालाई पटक्कै कसुरदार भनेर सजाय गर्दैनौँ र बालबालिका हुँदाको अवस्थामा गरेको कुनै कसुर छ भने पछि वयस्क हुँदै गर्दाखेरि तिमीले पहिला कसुर गरेका थियौ नि भनेर सजाय गर्दैनौ भने पश्चात मलाई लाग्छ हामीले एक पनि बालबालिकालाई सजाय गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यो एकीकृत कसुर भनेको चाहिँ एउटै अवस्थामा एकभन्दा बढी कसुर गऱ्यो भने पहिलो कसुरको फुल सजाय र दोस्रो कसुरको चाहिँ आधासम्म सजाय गर्ने जुन व्यवस्था छ त्यो चाहिँ हामीले वयस्क कसुरदारहरूलाई चाहिँ त्यसरी गर्ने भनेर हाम्रो कानुनी प्रावधानहरू देखिन्छ। त्यही भएर अब हामीले पटक्कै कसुरदार नै कायम नगर्ने गरेर बालबालिका ऐनमा राखिसकेपछि एकीकृत कसुरको हकमा पनि नगरौँ भन्ने कुरा चाहिँ मैले एउटा कुरा राख्न चाहेँ। र हामीले लामो समयसम्म छलफल गरेर अस्ति हामीले एउटा प्रारम्भिक रूपमा यो कैद कट्टा रिडक्सन अफ सेन्टेन्स पनि भनेर भन्छौँ, यो केही समय अगाडिदेखि यो सम्माननीय राष्ट्रपतिज्यूबाट कैद कट्टाको जुन उहाँको डिस्क्रिप्सन पनि भनौँ अथवा सरकारले सिफारिस गरिसकेपछि त्यसको हकमा चाहिँ अब सरकारले भनौँ अथवा सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ यो कैद कट्टाको सुविधा चाहिँ दिइरहेको अवस्था छैन। त्यो हुँदै गर्दाखेरि अरूको हकमा त दिनु नदिनु राष्ट्रपतिको स्वविवेकमै राख्नुपर्छ होला जस्तो लाग्छ मलाई। तर बालबालिकाको हकमा चाहिँ असल चालचलन भएका बालबालिका छन् भनेर प्रमाणबाट पुष्टि भइसक्यो र त्यसपछि बाल सुधार गृहमा बस्दै गर्दाखेरि बालबालिकाको सुधार आचरणमा सुधार आयो भनेर एउटा प्रतिवेदन आइसके पश्चात चाहिँ मलाई लाग्दैन कि अब हामीले कैदकट्टाको सुविधा चाहिँ बालबालिकालाई रोक्नुपर्छ। त्यही भएर बालबालिकाको हकसम्ममा चाहिँ कैदकट्टाको सुविधालाई चाहिँ अनिवार्य रूपमा असल चालचलन देखिएको हकमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर त्यसमा चाहिँ अन्य वयस्क कसुरदारको जसरी हामीले कैदकट्टाको सुविधा नदिने गरेर अथवा डिस्क्रिसनरी पावर राख्नु हुँदैन होला जस्तो लाग्छ। त्यही भएर हाम्रा सम्बन्धित ऐन र नियमहरूमा त्यसरी नै संशोधन गर्नुपर्छ होला। र अर्को कुरा भनेको चाहिँ मलाई लाग्छ यो बाल सुधार गृह मोर लाइक अ होस्टेल हुनुपर्छ जस्तो लाग्छ। अब हिजो भर्खरै कारागार अब मलाई राजपत्रमा कारागार नियमावलीहरू त आइसकेको छ, त्यसमा हामीले वयस्क कसुरदार बस्ने कारागारहरूमा त कतिपय नयाँ सुधारहरू गरेका छौँ, जस्तो हामीले यो भिडियो च्याटको कुराहरू, टिभीहरू राख्न पाउने कुराहरू लगायतका होइन, त्यो लगायतका र त्यसै गरेर यो विवाहित कसुरदारहरूको हकमा त भिजिटेसनको राइटहरू पनि हामीले रिप्रोडक्टिभ राइटहरू पनि राखिसकेको अवस्थामा मलाई लाग्छ अझै बालबालिकाको हकमा त मोर लाइक होस्टेल अथवा किन्डर गार्डनको जसरी हामीले थप अधिकारहरू सुनिश्चित गरिदिनुपर्छ होला जस्तो लाग्छ त्यो हकमा चाहिँ। किन भन्दाखेरि भोलि बालबालिकाहरू फेरि समाजमा आउँदै गर्दाखेरि पुनर्स्थापना हुनुपर्ने हुन्छ। टेक्नोलोजीको ऱ्यापिड डेभलपमेन्ट भइरहेको अवस्था पनि छ भनेपछि केही समय कारागारमा बस्दै गर्दाखेरि टेक्नोलोजीभन्दा बाहिर गयो भने अथवा भनौँ टेक्नोलोजीसँग तारतम्यता राख्न सकेन भने भोलिका दिनमा समाजमा फेरि पुनर्स्थापना हुँदै गर्दाखेरि त्यो बालबालिकालाई झन् गाह्रो पर्ने अवस्था पनि हुनसक्छ। ती लगायतको विषयमा पनि हामी अलिकति उदार नै हुनुपर्छ जस्तो लाग्छ। अर्को कुरा भनेको चाहिँ अब यो हाम्रो यो कानुनमा चाहिँ डोली इन्क्याप्याक्स भन्ने सिद्धान्त छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि यो कानुनमा चाहिँ कुनै बालबालिका सर्टेन उमेरसम्म चाहिँ कुनै पनि खालको डिसिजन लिन सक्दैन भन्ने कुरा चाहिँ मान्यता राखिन्छ। त्यो जस अन्तर्गत हामीले 10 वर्षसम्मका बालबालिकालाई कुनै पनि कसुर गर्यो भने सजाय गर्दैनौँ भनेर उनीहरू इन्क्यापेसिटेटेड छन् भन्ने हिसाबले अनुमान गरिरहेका छौँ होला। मलाई लाग्छ यसलाई पनि अलिकति बढाएर 12 वर्ष कायम गर्नुपर्छ होला जस्तो लाग्छ। किन भन्दा 12 वर्षसम्मका बालबालिकाको पनि त्यो म्याचुरिटी लेभल केही पनि नभइसकेको अवस्था हुँदै गर्दाखेरि यसमा पनि हामीले थोरै सुधार गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को भनेको मैले यो संशोधन पनि हाल्दै थिएँ यो हाम्रो समितिको प्रतिवेदनमा। त्यो भने चाहिँ यो हामीले सरकारले चाहिँ पुनरावेदन नगरोस् बाल अदालतले गरेको फैसलामा, किन भन्दाखेरि हाम्रोमा साह्रै समय धेरै लाग्छ पुनरावेदनको बाटो जाँदै गर्दा र त्यसले गर्दाखेरि दीर्घकालीन रूपमा पटक पटक बालबालिका अदालतमा गइरहँदै गर्दा उसले आफ्नो भविष्य अब अरू देशमा जस्तो स्पिडी जस्टिस हामीले डेलिभर गर्न नसकिरहेको अवस्थामा चाहिँ त्यो हुँदैन होला भन्नेमा चाहिँ हाम्रो कानुनको व्यवस्थाले पनि लगभग लगभग त्यस्तै बाटो अङ्गीकार नै गरेको छ। हाम्रो चाहिँ मलाई लाग्छ यो केही विषयहरूमा जस्तो कानुनको गम्भीर त्रुटि भयो व्याख्याको कुरामा वा नजिरको गलत प्रयोग गरिएको अवस्थामा बाहेक प्रमाणको मूल्याङ्कनमा त्रुटि भयो वा प्रमाण बुझ्नुपर्ने प्रमाण नबुझेको र नबुझ्नुपर्ने प्रमाण बुझेको भन्ने आधारमा मात्रै सरकारले चाहिँ पुनरावेदन नगरोस्। हो, राइट अफ the child चाहिँ हो, उसले पुनरावेदन गर्न त पाउनु पर्यो, तर एउटा सानो त्रुटि देखाएर पुनरावेदन गर्न थाल्यो भने त्यो उसको त्यो दशकौँ जान्छ। त्यो दशकौँ जाँदै गर्दाखेरि उसले आफ्नो वेल बिङ र डेभलपमेन्टमा चाहिँ उसले खास आफ्नो समय दिन नसक्ने हुँदै गर्दाखेरि मलाई लाग्छ यो प्रमाणको मूल्याङ्कन र बुझ्नुपर्ने प्रमाण नबुझेको र नबुझ्नुपर्ने प्रमाण बुझेकोमा पनि पुनरावेदन गर्न पाउँछ सरकारले भन्ने जुन व्यवस्था छ यति चाहिँ हटाउनुपर्छ जस्तो मलाई लाग्छ। तर यो कानुनको गम्भीर व्याख्यामा त्रुटि छ र सर्वोच्चको नजिरको बर्खिलाप छ भने त यसमा पुनरावेदनको अधिकार सरकारलाई पनि दिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र अर्को भनेको चाहिँ मलाई लाग्छ बाल सुधार गृहभित्र नै हुने खालको कुनै खालको कसुरहरू अथवा बालबालिका उपरको हिंसा होला वा यौनजन्य हिंसा यदि बाल सुधार गृहभित्र नै हुन्छ भने उनीहरूलाई त्यो मेकानिजम अथवा त्यो रिमेडीको मेकानिजम उनीहरूले गएर उजुरी गर्ने ठाउँ कहाँ हो र त्यो त स्टेटको प्रोटेक्सनमा हुँदै गर्दा भएको हिंसा त झन् बाहिर भएको हिंसाभन्दा बढी हिंसाको रूपमा चाहिँ हामीले हेर्नुपर्ने भएको हुँदै गर्दाखेरि त्यसमा उचित क्षतिपूर्ति अथवा भनौँ त्यो कम्पेन्सेसनको र त्यो उजुरी गर्ने मेकानिजमको चाहिँ हाम्रो कानुनमा चाहिँ पर्याप्त है अर्थपूर्ण हुनु पर्यो नि त। कानुनको प्रावधान भने पनि देखाउनलाई मात्रै भएर भएन। त्यही भएर त्यस्तो अर्थपूर्ण कानुनी व्यवस्था गऱ्यो भने हामीले चाहिँ बाल न्यायालय, बाल अनुकूल न्याय र बेस्ट इन्ट्रेस्ट अफ the चाइल्डमा पनि हाम्रो न्याय सम्पादन गर्न सक्छौँ होला जस्तो लाग्छ। अनि हाम्रो कानुनमा अर्को पनि व्यवस्था छ, डक्ट्राइन अफ टोलिङ भनेर भन्छ। यो चाहिँ हदम्याद स्थगनको सिद्धान्त भन्छ। कहिलेकाहीँ चाहिँ कानुनमा के हुन्छ भन्दाखेरि बालबालिकाको उमेर नपुग्दासम्म हदम्यादलाई चाहिँ स्थगन गरिन्छ। मैले चाहिँ त्यो हाम्रो बालबालिका सम्बन्धी ऐन र त्यसै गरेर मुलुकी अपराध संहितामा हेर्दै गर्दाखेरि कहीँ न कहीँ त्यहाँ तारतम्यता नमिलेको हो कि भन्ने पनि कता कता लागेको छ। जस्तो बालबालिका 18 वर्ष पुगिसके पश्चात एक वर्षभित्र आफूलाई जुनसुकै कसुर कुनै समयमा घटेको थियो भने त्यसको विषयमा उजुरी गर्न पाइने गरेर हाम्रा कानुनी बालबालिका सम्बन्धी ऐनमा व्यवस्था छ। यो 2079 सालमा मुलुकी अपराध संहिताको संशोधन हुनुभन्दा अगाडि यो जस्तो हामी अब जबरजस्ती करणीको कुरा बढी गर्छौँ होइन, यहाँ हाम्रो समितिमा पनि छलफल भइरहेको छ। त्यतिखेर चाहिँ जबरजस्ती करणीको मलाई लाग्छ हदम्याद 1 वर्ष थियो। कुनै महिलालाई अथवा बालबालिकालाई बालिकालाई 12 वर्षको उमेर हुँदै गर्दाखेरि जबरजस्ती करणीको एटेम्प्ट भएको थियो अथवा जबरजस्ती करणी भएको थियो भने उनले उजुरी गर्ने समय एउटा चाहिँ हुँदो रहेछ हिजोको कानुन बमोजिम कुरा गर्दैछु मैले, 1 वर्षसम्म हिजोको कानुन बमोजिम उजुरी गर्ने समय भने कि 13 वर्षमा गर्नु पर्यो वा 18 वर्ष पुगेका मितिले 1 वर्षभित्र गर्नु पर्यो भनेपछि उनले 15 वर्षको उमेरमा चाहिँ उजुरी गर्न नसक्ने गरेर व्यवस्था हिजोको कानुनहरूमा हामीले देख्दा रहेछौँ। 18 वर्ष कटेपछि 1 वर्षसम्म उजुरी गर्न पाउने, 12 देखि 13 वर्षसम्म उजुरी गर्न पाउँदै गर्दाखेरि त्यहाँ चाहिँ त्यो भ्याकुमको क्रिएसन चाहिँ रहेछ र त्यसलाई चाहिँ 2079 सालमा भएको संशोधनले सम्बोधन चाहिँ मुलुकी अपराध संहितामा संशोधन गरेर बालबालिकाको हकमा बालक 18 वर्ष बालक वा बालिका 18 वर्ष पुगेको मितिले 3 वर्षसम्म हदम्याद नै हामीले राखिदिएका छौँ भनेपछि 21 वर्षसम्म हामीले यो उजुरी गर्न सक्ने व्यवस्था गरेका छौँ। तर फेरि बालबालिका सम्बन्धी ऐन 2075 सालमा आयो, त्यसमा फेरि संशोधन भएको छैन। भनेपछि दुईटा कानुनहरूमा सामञ्जस्य हुने गरेर संशोधन गर्न पनि म अनुरोध गर्छु माननीय मन्त्रीज्यूलाई सभापतिको रोह मार्फत। अनि अर्को कहिलेकाहीँ चाहिँ यो कानुनमा चाहिँ अलिअलि दुविधाहरू हुँदो रहेछ कानुनको व्याख्याको क्रममा। जस्तो हामीले हिजोको बालबालिका सम्बन्धी ऐन लिएर आउँदै गर्दा, हिजोको मुलुकी ऐनलाई खारेज गरेर नयाँ मुलुकी ऐन ल्याउँदै गर्दा हामीले ल अफ कन्सेन्ट हामीले 16बाट बढाएर 18 वर्ष बनायौँ। अनि समस्या चाहिँ कहाँ आउँदो रहेछ यसमा भन्दै गर्दाखेरि अरू समस्या त छँदैछ, समाजको स्ट्यान्डर्ड अनुसार भयो कि भएन भन्ने समस्या त छँदैछ, तर हिजोको दिनमा 16.5 वर्ष भएकी महिला 16 वर्ष भइसकेपछि त उनले लिगल्ली कन्सेन्ट दिन सकिन्, फ्री will त दिन सकिन्। हाम्रो कानुनले कानुनी रूपमा लिगल यस भन्नु र यस भन्नु त पक्कै फरक हो। कानुनले चाहिँ फ्री विलको कुरा गर्छ, not only यस। त्यही भएर करकापमा पारेर झुक्क्यानमा पारेर लिएको सहमतिलाई त सहमति मान्दै मान्दैन। Consent is all about free will भनेर भन्ने गरिन्छ। त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि 16.5 वर्ष भएकी महिलाले जुन महिलाले हिजोको कानुन अनुसार सहमति दिन सकिरहेकी छिन्, अब हामीले आज नयाँ कानुन ल्याइदिएर 18 वर्ष भनिदियौँ। 16.5 वर्षको महिलाले त अथवा 17 वर्षको महिलाले त सहमति हिजोसम्म त दिइरहेकी थिइन् र भोलिको कानुनले चाहिँ फेरि अब भोलि नयाँ कानुन ल्याएर 18 वर्ष भन्दै गर्दाखेरि अब फेरि भोलिपल्टदेखि त्यो महिलाले सहमति दिन सक्ने कि नसक्ने भन्ने कुरा पनि त्यो लिगल प्रश्न चाहिँ आउँदो रहेछ, जसले चाहिँ एउटा समाजमा प्रब्लम चाहिँ सिर्जना गर्दो रहेछ। त्यही भएर अब हामीले कानुनहरू निर्माण गर्दै गर्दाखेरि ती समस्याहरूलाई पनि सम्बोधन हुने गरेर कानुनहरू बनायो भने, जस्तो हिजोको दिनमा कन्सेन्ट दिन सक्ने व्यक्तिले भनौँ न त्यो त भोलि पनि सक्छ भन्ने त मानिदिनु पर्यो नि त। जस्तो 15 वर्ष 364 दिन भएको व्यक्तिलाई 18 वर्षदेखि लागू हुने गरेर कानुन बनाइदिनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हिजो कन्सेन्ट दिन मिल्ने भोलिबाट कन्सेन्ट दिन नमिल्ने भन्यो भने त त्यो त कानुनमै त्यो अलिकति नमिल्या जस्तो भयो। त्यही भएर हामीले कानुन निर्माणको क्रममा ती कुराहरूलाई पनि हेर्नुपर्छ होला जस्तो लाग्यो। र अहिले चाहिँ सबैभन्दा बढी दुःखको कुरा चाहिँ के पनि छ भन्दा बालबालिकालाई साह्रै शारीरिक हिंसा पनि दिन थालिएको छ कतिपय स्कुलहरूमा है, हामीले भिडियोहरूमा पनि हेर्छौँ। अब पशुतुल्य व्यवहार हो कि त्यो भनेको बालबालिकालाई शारीरिक वा मानसिक अथवा हिंसा दिनु भने चाहिँ। र हाम्रो कानुनले चाहिँ तिनीहरूलाई 1 वर्षसम्म कैदको कसुरको जसले बालबालिका सम्बन्धी हिंसा गर्छ, शारीरिक वा मानसिक पीडा दिन्छ बालबालिकालाई, जम्मा 1 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। यो साह्रै न्यून भयो जस्तो लाग्छ। बालबालिकालाई फिजिकल पनिसमेन्ट दिनु भने चाहिँ हामीले साधारण कसुर नबनाउँ, यसलाई गम्भीर कसुर गराउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यस विषयमा पनि मन्त्रालयले यसको संशोधनको लागि पनि आवश्यक पहल गर्नुपर्छ होला जस्तो लाग्छ। र अर्को भनेको विषय चाहिँ यो हाम्रो बालबालिका सम्बन्धी ऐनले दुईटा खालको कसुरको परिकल्पना गर्छ। एउटा हुन्छ बाल यौन दुर्व्यवहार र अर्को हुन्छ बालबालिका विरुद्धको हिंसा। यौनसम्म रिलेटेड हिंसाहरू बालबालिकाको विरुद्धमा हुन्छ भने त्यसलाई बाल यौन दुर्व्यवहार भन्ने भयो र बालबालिकालाई हिंसा गर्छ भने अन्य खालको हिंसा गर्छ भने बालबालिका विरुद्धको हिंसा भन्छ। कतिपय देशहरूले चाहिँ यो बालबालिका उप यौन दुर्व्यवहार गर्ने व्यक्तिहरूको चाहिँ पब्लिक डाटा नै पब्लिस गर्छ। बालबालिकाहरूलाई हुने यौनजन्य हिंसाको हकमा चाहिँ को को व्यक्ति अदालतबाट ठहर भइसकेका छन् उनीहरूको चाहिँ मलाई लाग्छ पब्लिक रजिस्ट्री चाहिँ अब हामीले अनलाइन नै डिजिटल्ली नै त्यसलाई पब्लिस गर्नुपर्छ होला जस्तो लाग्छ, जसले गर्दाखेरि भोलिका दिनमा कोही व्यक्ति सम्भावित अफेन्डर हुन सक्छ कि सक्दैन भन्ने विषयमा चाहिँ त्यसमा समाज पहिले नै सतर्क हुन सकोस् र कुनै पनि बालबालिकासँग त्यो व्यक्तिको सम्बन्ध हुने अवस्था हुँदै गर्दाखेरि समाज पहिले पनि अवेर हुन सक्छ जस्तो लाग्छ। त्यही भएर यो व्यवस्था पनि हामीले डिजिटल्ली त्यो कन्भिक्टहरूको चाहिँ एभाइलेबल गराउनुपर्छ होला जस्तो लाग्छ। र अर्को कुरा भनेको चाहिँ बाल सुधार गृहबाट
छोटो मान्दैछु।
मलाई लाग्छ गम्भीर रूपमा नै यी विषयहरू छलफल हुनुपर्छ र हामीले आवश्यक रूपमा चाहेको सुधारहरू ल्याउन सक्छौँ जस्तो लाग्छ। मैले सक्दैछु, सके भन्दा पनि हुन्छ, अन्तिम अन्तिम बुँदामा छु सभापतिज्यू। अनि अर्को विषय भने चाहिँ बाल सुधार गृहबाट बाहिर निस्किँदै गर्दाखेरि कुनै व्यक्तिले आफ्नो बाल विजयकर्ताले आफूलाई तोकिएको बाल सुधार गृहमा बस्ने अवधि व्यतीत गरिसके पश्चात चाहिँ अब चाहिँ ऊ वयस्क लगभग भइसकेका हुन्छ, उसले 18 वर्ष कटिसकेका हुन्छ। अब ऊ चाहिँ वयस्क भएर निस्किँदै गर्दाखेरि अब त उसलाई त समाजले पहिल्यै ब्रान्डेड गरिसकेका छ। समाजले त अपराधी होस् भन्ला, के भन्ला, त कैद बसेर आइस्, त कारागार बसेर आइस्, त थुनामा बसेर आइस् भन्दै गर्दाखेरि त्यो ब्रान्डिङले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि उसलाई पटक पटक कसुरदार गर्न, किन भन्दाखेरि अरू पनि उसँग विकल्प हुँदैन, उसले जब पाइरहेको हुँदैन, उसँग अरू सेवा अरू अरू सिपहरू पनि हुँदैन। त्यही भएर मलाई लाग्छ यो यस्तो अवस्थामा चाहिँ राज्यले बल्ल प्यारेन्ट्स पेट्रीको सिद्धान्त चाहिँ अझै बढी यो अभिभावकत्वको ग्रहण चाहिँ अझै बढी गर्नुपर्छ होला जस्तो लाग्छ। त्यही भएर यो बाल सुधार गृहबाट निस्किएका बालकहरूले there is a high tendency that they will commit further crime, किन भन्दा एकचोटि त गरिसकेका छ, अब त त्यहाँभित्र साथीहरू हुन्छन्, के हुन्छन्, कसो हुन्छन् होइन, त्यो त साइकोलोजिकल्ली सोसाइटीले पनि ब्रान्ड गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि पहिलो दायित्व भने चाहिँ अब मलाई लाग्छ यो करारका कर्मचारीहरू भनेर भनिन्छ नि, कता कता करारमा जागिरहरू खोजिदिन सकिने अवस्थाहरू जहाँ जहाँ हुन्छ, त्यस्तो अवस्थामा चाहिँ पहिलो पहिलो चाहिँ मलाई लाग्छ हामीले जेनजीहरूलाई पनि दिने भनेर भन्दै पनि छौँ होइन। अहिले मलाई लाग्छ मन्त्री परिषदले एकीकृत प्याकेज पनि स्वीकृत गरेको छ भन्ने पनि मलाई लागिरहेको छ। त्यो सँगसँगै बाल सुधार गृहबाट निस्किएका जो व्यक्तिहरू छन् उनीहरूलाई पनि रोजगारीको अवसर दिनु पर्यो कि जसले गर्दाखेरि उनीहरूलाई थप कसुरजन्य कार्यप्रति आकर्षित नहोस् भन्नको लागि चाहिँ उहाँहरूलाई जब दिने गरेर सरकारले पनि अलिकति प्यारेन्ट्स पेट्रीको सिद्धान्त बमोजिम अलिकति अभिभावकत्वको चाहिँ ग्रहण गर्नुपर्छ होला जस्तो लाग्छ। र अन्त्यमा माननीय मन्त्रीज्यू आउनु भएको छ, यी कुराहरू पनि हामीले यो कानुनमा सुधार गर्न सक्यौँ र विस्तृत रूपमा भन्नुपर्दाखेरि बाल सुधार गृहको संरचनामा हामीले सुधार गर्न सक्यौँ भने मलाई लाग्छ धेरै समस्याहरू हामी समाधान गर्न सक्छौँ होला जस्तो लाग्छ। त्यही भएर मैले यति चाहिँ सुझाव समिति सभापति मार्फत सरकारलाई र त्यसै गरेर समितिको प्रतिवेदनमा पनि संशोधन होस् भनेर अनुरोध गरेँ। हस्।
चाहिँ अब इम्प्लिमेन्टेसन ग्यापै नहोस् भन्नका लागि कसरी काम गर्ने भन्ने यो ग्याप फुलफिल गर्नको लागि पनि आवश्यक काम गर्नुपर्ने र अब कानुन न्याय तथा मानवाधिकार समितिले आफ्नो कसरी भूमिका खेल्ने त्यसमा हामी छँदैछौँ, तर त्यो काममा चाहिँ हामी अलिक बढी फोकस हुनुपर्छ कि भन्ने एउटा आयो। र अर्को यहाँनिर उठेको बालबालिकाको उच्चतम इन्ट्रेस्टलाई ध्यान दिनुपर्ने, best interest of child as a सिद्धान्त चाहिँ हामी कुरा गर्छौँ, तर व्यवहार त चाहिँ हामी कहाँनिर छौँ त? व्यवहारमा चाहिँ हामीले बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड भन्दै गर्दाखेरि बेस्ट इन्ट्रेस्ट अफ चाइल्डको माध्यममा काम गरेका छौँ कि छैनौँ र अन्य विषयहरू पनि जोडिएर आएको छ। रूपन्देहीको बाल सुधारमा यहाँहरूले अलरेडी पत्रचार गरिसकेको र समितिको उपसमितिको प्रतिवेदनमा पनि फोकस्ड वेमा काम गरिराखे, त्यसमा चाहिँ अझ बढी क्षमताभन्दा बढी र मेरो ध्यान आकर्षण भएको चाहिँ जस्तो मोरङमा 50 जनाको क्षमता छ, तर अहिले झन्डै 250 या त 52 जना चाहिँ बसिरहनु भएको छ भनेपछि त्यहाँ पनि क्षमताभन्दा बढी हाम्रो बाल विजयकर्ताहरूको उपस्थिति रहेको छ भने यी क्षमताभन्दा बढी भएका ठाउँमा हामीले कसरी यसलाई व्यवस्थित गर्छौँ भन्ने र अब डेडिकेटेड बनाउँदा बनाउँदै पनि विभिन्न कारणले डेडिकेटेड बाल बालिकाको लागि बनाउन नसकेको अवस्थालाई पनि भोलिको दिनमा हामीले कसरी यसलाई चाहिँ व्यवस्थित गरेर जान सक्छौँ, यसतर्फ पनि विशेष ध्यान आकर्षण। र अर्को चाहिँ हामी यही उपसमितिकै तर्फबाट हामी कारागार निरीक्षणमा जाँदै गर्दाखेरि कारागारमा पनि जस्तो अदालती प्रक्रियामा पनि बाल विजयकर्तालाई उपस्थिति गराउँदाखेरि हामीले डिजिटल्ली नै अहिले त अदालतले कति काम चाहिँ डिजिटल्ली पनि गरिदिरहेको छ र कारागारले त्यो इम्प्लिमेन्ट पनि गरिराखेको छ। त्यो गर्दाखेरि चाहिँ हामीलाई जुन अघि गाडीको अभाव छ भने त्यसमा पनि अलिकति फोकस्ड हुने र उहाँहरूलाई यता र उता अदालती लिएर जाँदाखेरि यो बाल विजयकर्तालाई म चाहिँ कतै अपराधी नै हो कि भन्ने मानसिकता उहाँहरूको मनोसामाजिक हिसाबले पनि उहाँहरूलाई सजिलो पार्नको लागि हामीले त्यो डिजिटल माध्यमलाई चाहिँ कसरी प्रयोग गर्न सक्छौँ त्यसमा पनि हामीले काम गर्नुपर्ने जस्तो देखिन्छ। अर्को विषय चाहिँ यो विभिन्न देशहरूमा हुन्छ र नेपालमा पनि पहिला पहिला थाहा छैन, हामी स्कुल पढ्दा चाहिँ कैयौँ स्कुलहरूले पनि चकचके बच्चाहरूलाई कसरी तलाउने भनेर गर्दाखेरि यो कम्युनिटी इङ्गेजमेन्ट र सर्भिस भन्ने अवधारणा लिएर आएको थियो कि यो चाहिँ कम्युनिटी सर्भिसमा चाहिँ तपाईँले भनौँ न स्कुल डेजमा केही चकचक गर्नुभयो भने उसलाई सजाय भनेर, दण्ड सजाय भनेर जे भए पनि स्कुलले चाहिँ कम्युनिटी सर्भिस भनेर भोलिपल्ट उसलाई जुन दिन स्कुल बिदा हुन्थ्यो त्यो दिन स्कुलमा बोलाएर दिनभरि फुटबल ग्राउन्ड सफा गर्न लाउने, स्कुलका अरू पूर्वाधारहरू सरसफाइ गर्न लाउने। अनि त्यसले चाहिँ एउटा मानसिक रूपमा पनि के हुन्थ्यो भन्दाखेरि ओहो मेरो त शनिबार मैले सदुपयोग गर्न पाउँदिनँ थिएँ भनेपछि म त त्यहाँ गएर सफा गर्नुपर्ने, यो गर्नुपर्ने भनेपछि अनि त्यही भएर सेल्फ अवेरनेसको पाटोमा अनि अर्को पटकदेखि चाहिँ चकचक गर्नुभन्दा पहिले हामी चाहिँ ओहो यो चकचक गर्नुहुन्न है, फेरि म कम्युनिटी सर्भिसमा जानुपर्ने। अनि यो कम्युनिटी सर्भिसमा गयो भनेर नराम्रो पनि केही होइन। सो हामीले थोरै थोरै जुन चाहिँ एकदमै सामान्य प्रकृतिका विषयहरू छन् तिनलाई चाहिँ हामीले बाल सुधार गृहमा पठाउनुभन्दा पनि विकली या मन्थली त्यसलाई कम्युनिटी सर्भिसमा, किनभने ऐन सुधारको पक्षमा पनि छौँ, त्यो गर्दै गर्दा बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड र भोलि समाजमा पुनर्मिलनको कुराहरू पनि छ भनेपछि यो विषयलाई पनि एकचोटि हेरिदिनु होला भनेर मन्त्रालयलाई मैले अनुरोध गर्न चाहेँ। अर्को चाहिँ जुन यहाँ अघि मान्यज्यूहरूले उठाइरहनु भएको थियो उमेरको हद भनेको कुनै ठाउँमा चाहिँ एउटा उमेर तोकिएको छ, अर्को ठाउँमा अर्को उमेर तोकिएको छ, अर्को ठाउँमा अर्को उमेर तोकिएको छ। अहिले नै हामीले त्यसको जवाफ दिन नसके पनि भोलिको दिनमा हामीले कानुन परिमार्जन गर्दै गर्दाखेरि चाहिँ त्यो उमेरलाई हामीले कसरी व्यवस्थित गर्ने र कि चाहिँ त अब हामीले स्पष्ट रूपमा भन्न पर्यो भोट हाल्ने उमेर यो हो, अब मनसाययुक्त घटना घटाउनको लागि उमेर यो हो भनेर कि कानुनले त्यसलाई चाहिँ स्पष्ट व्याख्या पर्ने पनि हुन सक्ला, नत्र भने चाहिँ किन विभिन्न ठाउँमा विभिन्न उमेरहरू राखिएको छ, यसको पछाडिको लजिक पनि हामीले दिनुपर्ने हुन सक्छ। र अर्को चाहिँ यो व्यवहारिक रूपमा चाहिँ अस्ति हामी कारागारतर्फ गृह मन्त्रालयसित छलफल गर्दा पनि हामीले सिपमूलक तालिमहरूमा व्यवस्था गरेको भन्ने या जीवन उपयोगी या आय आर्जनको विषयमा हामीले अलिकति काम गरेको भन्ने काहीँ काहीँ काम हुन थालेको छ। तर बालबच्चालाई हामीले बाल विद्याकर्तालाई चाहिँ विशेष गरी यो सिपमूलक तालिमहरू आय आर्जनको पाटोमा पनि जोड्न सकियो भने त्यो भनेको 15 वर्षभन्दा माथिकोलाई या त किनभने बाल विद्याकर्तै भएर आउँदै गर्दा 18 वर्षभन्दा माथि पुगेका व्यक्तिहरूलाई पनि कसरी चाहिँ यो सिपमूलक तालिम या आय आर्जनमूलक तालिममा चाहिँ कसरी सामेल गराउने, जसले गर्दाखेरि भोलि उनीहरू समाजमा फर्केर जाँदाखेरि पनि समाजमा पुनर्मिलनको व्यवस्था चाहिँ राम्रो बनाउनको लागि। अनि अर्को भनेको चाहिँ समाजमा अघि निकै नै मार्मिक कुरा आयो, हामीले बालबच्चालाई अब रिहा गर्दै गर्दाखेरि बाल सुधारबाट ल जिम्मा लिन आऊ भनेर छुट हुँदै गर्दाखेरि चाहिँ परिवार नै लिन नआउने वातावरणलाई पनि न्यूनीकरण गर्नलाई, किनभने हामीले फेरि उसले पटके बाल विद्या नगरोस् भन्नको लागि त परिवार पनि सचेत हुन जरुरी छ। हामीले जनप्रतिनिधिलाई मात्र जिम्मा लाउँदै गर्दाखेरि ऊ फेरि पटके बाल विद्यामा इन्भल्भ हुन्छ कि हुँदैन, यसको बारेमा पनि हामीले अलिक बढी चासो दिएर काम गर्नुपर्ने हुनसक्छ जस्तो लाग्छ। यी यावत विषयहरूमा चाहिँ र केही विषयहरू उठान भएका छन्। अब महिला मन्त्रीज्यू देखेपछि हामीलाई बालबालिका तथा महिला मन्त्रालयसँग उठेका सबै विषय यहाँ राख्न पनि मन लाग्छ, तर आजको विषय चाहिँ विशेष गरी यो बाल सुधार गृह र यो प्रतिवेदन उपरे भएको भएर विषयहरू उठान त भएका छन्, तर यसमै रहेर जवाफ दिनको लागि यहाँ उठेका विषयहरूमा जवाफ दिनको लागि म माननीय महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीज्यूलाई पुनः समय उपलब्ध गराउँछु।
सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जति पनि सल्लाह सुझाव, जति पनि जिज्ञासाहरू राखिदिनु भएको छ त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो बाल सुधार गृहको विषयमा चाहिँ म यो मन्त्री हुँदादेखि नै पहिलेदेखि नै मलाई अलिकति जिज्ञासाको विषय चाहिँ रहेको थियो, किनकि त्यसमा रहँदाखेरि चाहिँ पहिलेदेखि नै बालगृह चाहिँ यहाँ यो ठाउँमा चाहिँ यस्तो समस्या छ, खान बस्नदेखि लिएर हरेक कुराको अलिकति समस्या छ भन्ने खालको चाहिँ कुरा आइराख्दाखेरि चाहिँ गएर चाहिँ हेर्न पाएँ, भिजिट गर्न पाएँ हुन्थ्यो भन्ने खालको चाहिँ मलाई चाहिँ त्यो भित्रैदेखि नै जिज्ञासा थियो। त्यस पश्चात पनि मैले केही समय अगाडि चाहिँ मैले पनि अब यो बाँकीको दुईवटा ठाउँमा र अनि त्यसपछि यो भक्तपुर र चितवनमा चाहिँ जाने अवसर पनि मैले पाएको थिएँ। त्यो जाने क्रममा चाहिँ जति पनि अरूले कुरा गर्नुहुन्थ्यो त्यो सँगसँगै त्यहाँ गइराख्दाखेरि चाहिँ त्यहाँ जति पनि हाम्रो बालगृह बच्चाहरू हुनुहुन्थ्यो उहाँहरूले सँगै प्रत्यक्ष रूपमा चाहिँ मैले उहाँहरूसँग कुरा राख्ने अवसर पनि पाएको थिएँ र उहाँहरूलाई पनि हरेकलाई चाहिँ पर्सनल्ली पनि अनि छुट्टा छुट्टै सँगसँगै ग्रुपमा पनि बसेर पनि उहाँहरूको के छ पर्छ र तपाईँहरू चाहिँ यहाँ बसिराख्दाखेरि चाहिँ निस्केपछि चाहिँ के गर्न चाहनुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरै कुराहरू चाहिँ राख्नुभयो कि अब यहाँ चाहिँ हामी बसिरहेको छौँ, यतिकै केही गरेकै छैनौँ, तर पनि अब यहाँ भएको बेला चाहिँ अवधिमा चाहिँ हामी कतिजनाले त्यहाँ रुमहरू हेर्दाखेरि चाहिँ यति राम्रो आर्टहरू चाहिँ गरेको थियो, सायद हजुरहरूले पनि भिजिट गरिसक्नु भएको छ अलरेडी होइन। उनीहरूको आर्टहरू गाउनेदेखि लिएर डान्स कतिले भन्नुभयो हामी चाहिँ यो चाहिँ कला चाहिँ एकदमै राम्रो छ, म चाहिँ गर्न सक्छु भन्ने खालको कुराहरू गर्नुभयो। अनि कसैले चाहिँ अब मलाई चाहिँ यो कम्प्युटर सम्बन्धित नलेज छ भन्नुभयो, कसैले यो मोबाइलहरू बनाउनेदेखि लिएर हरेक कुरामा छुट्टा छुट्टै उहाँहरूले चाहिँ चासोहरू राख्नुभएको थियो। सो त्यो हिसाबले गर्दा चाहिँ मलाई चाहिँ कस्तो अचम्म लाग्यो कि कमसेकम अहिले त हाम्रो कानुनमा त हुन्छ नि ल बालबालिकाको लागि चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा त लेखिएको छ, गरिएको छ, तर पनि व्यवहारमा त रहेनछ नि त। सो त्यो हिसाबले गर्दा मलाई पनि अलिकति त्यो समयमा चाहिँ किन त कार्यान्वयन हुन सकेन भनेर चाहिँ क्वेसनहरू आइरहेको थियो। र अहिले यो दिनहरूमा हेर्दा नीतिगत रूपमा र कानुनी रूपमा चाहिँ हरेक कुरामा चाहिँ अलिकति फाटो भएको कारणले गर्दा चाहिँ गर्न चाहिँ अलिक अप्ठ्यारो र असहज भएको कारणले गर्दा चाहिँ भएको रहेनछ जस्तो पनि लाग्यो। अलि एउटा आर्थिक कुराले गर्दाखेरि पनि ब्याक भएको रहेछ जस्तो पनि महसुस भयो। त्यही सँगसँगै चाहिँ हामीले चाहिँ विशेष गरी त्यहाँ बसिराख्नु भएको हाम्रो बाल सुधार गृहमा बसिराख्नु भएको समग्र रूपमा जुन जुन ठाउँमा हुनुभएको छ उहाँहरूलाई चाहिँ विशेष गरी त्यहाँ बसिराख्नुभन्दा पनि त्यहाँबाट निस्किसकेपछि के गर्नुपर्छ भन्ने विषयमा चाहिँ विशेष जोड दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यही अनुसार चाहिँ हामीले योचोटि पनि हामी विशेष धेरै कार्यक्रमहरू पनि राखेका छौँ र त्यसको लागि चाहिँ अब हामीले मन्त्रालय गर्नुपर्ने कामहरू चाहिँ हामीले मन्त्रालयबाट चाहिँ हामीले नै गर्नेछौँ र सँगसँगै हामी मात्र भएर हुँदैन, तपाईँ हामी सबैजनाको सहकार्यमा विभिन्न सङ्घ संस्थाहरू भयो। अब हाम्रो चाहिँ यो मन्त्रालय मात्रै सीमित हुँदैन, हामीले विभिन्न मन्त्रालयहरूमा पनि टचमा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। सो त्यो हिसाबले गर्दा चाहिँ हामीले जति पनि हजुरहरूले राख्नुभएको छ यो सुझाव सल्लाहहरू चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ र विशेष गरी बाल बच्चालाई चाहिँ प्राथमिकता चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ। र त्यही अनुसार चाहिँ अब मैले चाहिँ तपाईँहरूले जति पनि राख्नुभएको छ त्यो क्वेसनहरू जति पनि जिज्ञासा राख्नुभएको छ यो विषयमा चाहिँ हाम्रो यो मन्त्रालयको तर्फबाट सहसचिवज्यूलाई चाहिँ म यो सबै कुराको राय सुझाव चाहिँ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।